अझै पनि आस्था तपाईँ हामीमाथि राजाकै छ, तर तपाईँहरूले नेताहरूले मान्दैनन् राजा, कुनै पनि नेताहरूले राजा नै छैनन् भनेर भन्छन्। तर अझै पनि तपाईँहरूले राजालाई नै यो समुद्घाटनको लागि तपाईँहरूले निमन्त्रणा पनि गरिराख्नु भएको छ। यो चाहिँ के छ, अझै पनि आस्था भएरै हो कि किन?
यस्तो छ, यो आस्था कसैले मेटेर मेटिन सकेन, किनभने जब मन मस्तिष्कमा हाम्रो नेपाली जनतामा राजा छ भने मन मस्तिष्कमा छ नि, त्यो भएसम्म कोही नेताले कोही तत्त्वहरूले चाहिँ यसलाई मेटाउन सक्छ भने त्यो भ्रममा परेको मलाई चाहिँ लाग्छ।
यहाँनिर चाहिँ पूर्व महाराज धीराज सरकारको पनि यहाँनिर निमन्त्रणा गरिएको छ। विजेश्वरी मन्दिरका पुजारी हुनुहुन्छ, नम सङ्गीत सेवा खलका अध्यक्ष पनि हुनुहुन्छ श्री हेमराज रत्न शाक्यज्यू सहित उहाँलाई सहित सम्पूर्ण टिमलाई एकमुष्टमा नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। तपाईँहरूको 19 गते प्रोग्राम भन्नुभयो है, यो कस्तो खालको प्रोग्राम हो थोरै भनिदिनुहोस्।
सर्वप्रथम नाम संगिति नेवा खलःको तर्फबाट हजुरहरू पाल्नुभयो र हाम्रो यो आज कार्यक्रम जुन एउटा बैठक थियो त्यो बैठकमा हजुरहरूलाई स्वागत गर्न पाउँदा हामी खुसी भयौँ। र नाम संगिति नेवा खल भन्नाले हामी एउटा नेवारहरूलाई एउटा एकत्रित बनाउने एउटा संस्था रह्यो र यसले नेवारी समाजलाई सक्ने योगदानहरू गर्ने एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ। र यसले अब हामीले गर्दै आएको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र कार्यक्रमहरू गर्ने क्रममा अब अहिले हामीले नाम संगिति नेवा खल र म विजेश्वरी मन्दिर पुजारी हामीले गर्दै आएको धर्मनीति संस्कार अनुसारको अब गणतन्त्र आइसके पश्चात राज संस्था मा 12 वर्षमा पहिलो दर्शौँ दिने गर्दै आएकोमा लगभग लगभग अब यो झन्डै 2 दशक राज संस्था नआएको अवस्था र देशको परिस्थितिले हामीले देशमा अमन चैन शान्ति होस् भनेर एउटा बौद्धिक संस्कृति परम्परा अनुसारको हामीले एउटा सहस्राहुति यज्ञ हामीले गर्न लागेका हौँ। यो 2 दिनको कार्यक्रम हो र पहिलो दिन विजेश्वरी मातामा उहाँ एउटा नीलगिरी पर्वत अवस्थित विराजमान एउटा विद्याकी देवी, एउटा तान्त्रिक देवी हुनुभएको हुनाले नारीको सम्मान, नारीहरूको प्रतिष्ठाको रूपमा रहेको एउटा देवी हुनुहुन्छ र त्यो देवीकोमा हामीले यो जुन सहस्राहुति यज्ञ महायज्ञ या यज्ञ हामीले गर्न लागेका छौँ। र त्यो कार्यक्रम भनेको नवरात्रि जुन घटस्थापनाको भोलि भन्नाले 18 गते शुक्रबार र त्यसको भोलिपल्ट भन्नाले 19 गते आश्विनको 19 गतेको शनिबार, यो 2 दिन कार्यक्रम छ। यो 2 दिन कार्यक्रम मध्येमा सर्वप्रथम हामीले विजेश्वरी मातालाई क्षमा पूजा, त्यसपछि राजाको हातबाट सहस्राहुति यज्ञमा हवन कुण्डमा अग्नि उहाँबाट पूजापाठ गराएर अनि विजेश्वरी मातालाई क्षमा पूजा गराइकन अनि उहाँबाट यो कार्यक्रम शुभारम्भ गर्ने हाम्रो लक्ष्य रहेको अवस्था छ।
म थोरै यहाँनिर तपाईँलाई रोकेँ। हुन त यो विवाद नहोस् होइन,
हजुर,
धर्मप्रति विवाद नहोस्। पहिला तपाईँहरूले यहाँ लेख्नु भएको रहेछ विश्व शान्ति महायज्ञ यज्ञ कोटी होम भनेर लेख्नु भएको रहेछ। फेरि यसलाई चाहिँ कटाएर तपाईँहरूले सहस्राहुति यज्ञ भनेर लेख्नु भएको रहेछ। यो चाहिँ कारण चाहिँ के रहेछ?
अब यो विषयमा हामीले हाम्रो विश्व शान्ति महायज्ञ भनेर हामीले जुन एउटा गर्ने भन्ने हाम्रो सोच हो, गर्ने त त्यही हो, तर नामाङ्करणमा हाम्रो यो हिन्दू परम्परा अनुसार चाहिँ यो विश्व शान्ति महायज्ञ त हुन्छ, तर यज्ञ त हुन्छ, तर महायज्ञ भन्ने बित्तिकै 7 दिन या महिना दिन गर्नुपर्छ भन्ने कुरोलाई लिएर विवाद उहाँले गरिसके पश्चात अनि हाम्रो बौद्धिक धर्म गुरुहरूले सहस्राहुति यज्ञ यो नामाङ्कन गरी अगाडि बढौँ भन्ने सल्लाह अनुसारको हामी यो अगाडि बढ्न खोजेका हौँ।
ए भन्नाले हिन्दू धर्म र यो नेवा तपाईँहरूको जुन धर्म छ होइन, तर यसमा कुनै विवाद त रहेनछ खास भन्नुपर्दा होइन?
हजुर, बौद्धिक भनौँ न, हामी बौद्धिक पऱ्यौँ। छैन छैन छैन, त्यही हो।
हिन्दूमा पनि आखिर त्यही नै हुँदो रहेछ है।
जस्तै हामी एउटा के भने बुद्धिस्ट, हामी नेवार परम्परा अनुसारको हाम्रो ओम पनि ओमै हो होइन। अब तपाईँ ओमकारको ओम पनि ओमै हो। अनि टिबेटनहरू उहाँहरूको ओम पनि त ओम ओम मणि पद्मे हुँ भन्दा ओम त ओमै हो। तर आफ्नो आफ्नो विश्वास, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, यसैलाई चाहिँ हामी अगालेर एउटै हो, विधि र प्रक्रियामा त फरक हो, बस बस यही हो।
धर्म आखिर एउटै नै हो, तर मान्ने विधि, मान्ने प्रक्रिया मात्रै फरक हो, भिन्नता त्यतिमै भिन्नता होइन।
हजुर हजुर,
अब जस्तै तपाईँहरूले यहाँ विश्व शान्ति महायज्ञ कोटियम भवन कुण्डमा 2 दिन पूजा आजा हुने भनेर भन्नुभएको रहेछ होइन। यो हुन त पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै ल्याएर यहाँनिर समुद्घाटन पनि गर्ने भन्नुभएको रहेछ होइन।
प्रयास हाम्रो प्रयास हो।
यस्तो पूजाहरू योभन्दा अगाडि कुनै अगाडि पनि गर्नुभएको थियो?
गर्ने गरेका छौँ,
राजा फेरि सवारी आएर उद्घाटन पनि गर्नुभएको थियो कि यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ तपाईँहरू?
गर्नुभएको छ होइन। यो भन्दा पटक पटक राजा आइकन विश्व मन्दिरमा प्राङ्गणमा उहाँहरू पूजाआजा गर्नलाई हामीले बनाउँदा आउने गर्नुहुन्छ। र यो हामीले अस्ति यो तपाईँको वैशाख 12 गते भूकम्प गएको बेलामा पनि हामी यो जुन धरती नै यस्तो प्रकारको हल्लियो कि सारा होइन विश्वलाई नै एउटा कस्तो भने चिन्ताजनक अवस्थामा पुर्याइदिएको अवस्थामा त्यतिखेर पनि हामीले यसरी पूजा गरेका छौँ।
हजुर।
र त्यस पश्चात चाहिँ अलिकति धरती साम्य भएको हामीले महसुस गऱ्यौँ। अब अहिले पनि देशमा शान्ति अमन चैन जता हेरे पनि अनिष्टै अनिष्ट भएको अवस्था हामीले महसुस गऱ्यौँ र हामीले परम्परा धर्मलाई फेरि यसलाई चाहिँ एकचोटि देशमा शान्ति रहोस्, छाओस् र आम जुन नेपाली सम्पूर्ण विश्व माताका भक्तजनहरूले दुःख पीडा सङ्कटबाट चाहिँ मुक्त पाओस्, हामीले त्यो वातावरणले गर्दा त्यसको लागि नै यो हवन कुण्डमा हामीले यसै सहस्राहुति यज्ञ यो पूजा गर्न खोजेका हौँ। र यसमा पवित्र हात हाम्रो श्रीपाद महाराज ज्ञानेन्द्रज्यूबाट र उहाँको परिवार कोमलज्यूबाट दुवैबाट त्यो होमकुण्डमा पूजाआजा गऱ्यो भने हामीलाई चाहिँ यो देशमा शान्ति हुने हामीले चाहिँ आशा र अपेक्षा हामीले गरेका छौँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो 12 वर्ष पछाडि यो जस पूजा हुँदैछ, यज्ञ हुँदैछ होइन? 12 वर्ष अगाडि पनि
त्यस्तो भइरहेछ,
पूर्व राजा आइराख्नुहुन्थ्यो यहाँनिर।
आइराख्नु।
यहाँनिर आएर कस्तो खालको तपाईँहरूलाई एउटा हुन्छ नि आस्था, उहाँमाथि कस्तो खालको आस्थाहरू रहेछ, तपाईँहरूसँग केही कुराहरू त हुन्थ्यो होला, कस्तो खालको आस्थाहरू बोकेर हिँड्नु हुँदो रहेछ उहाँ यो धर्मप्रति?
अब यस विषयमा चाहिँ हामीले बुझे अनुसारको मठ मन्दिर बही विहार त्यहाँ हिजोका राजा महाराजाहरूले शिलान्यासहरू राख्नुभएको छ। त्यो शिलान्यासबाट सबै कुराहरू छर्लङ्ग हुन्छ कि जति पनि मठ मन्दिरहरू आज जोगिएको बचेको अवस्था छ, यो कारण उहाँहरूबाटै हो पहिलो। दोस्रो भनेको उहाँहरूले हरेक मठ मन्दिरमा आफ्नो योगदान गर्दै आएको र देवी देवताहरूसँग उहाँहरूको एउटा समन्वय, उहाँहरूसँग चाहिँ एउटा कस्तो प्रकार भने सत्यता, धर्म भनेको त्यहीँनिर छ जोडिएको र त्यो सत्यतालाई अँगालेर अगाडि बढेको हुनाले उहाँहरूमा अलिकति त्यो वातावरण हुँदै गर्दा आजसम्म गर्दै आएको त्यो शक्ति उहाँले पाइरहनु भएको छ। र त्यही शक्ति पाउनाले उहाँहरूले चाहिँ अब जुन एउटा धर्मसँग नारायणको रूपमा हामीले भगवानको रूपमा जुन मान्ने गरेका छौँ, त्यसो भएको हुनाले अरू जुन यो मठ मन्दिरमा जसरी उहाँले लगेर पूजापाठ गराइन्छ, आज हामीले पनि त्यही गर्दैछौँ। र यो हाम्रो लागि नभई यो सम्पूर्ण जगतको लागि, सम्पूर्ण मानव कल्याणको लागि र साथसाथै नेपालमा यो राष्ट्रमा अमन चैन शान्तिको लागि।
राष्ट्रको लागि। जस्तै तपाईँहरूले 2 नम्बरमा लेख्नु भएको छ, विजेश्वरी मन्दिर प्राङ्गणमा रहेका सम्पूर्ण देवी देवतालाई वस्त्र चढाउने साथै क्षमा पूजा गरी दुःख कष्ट रोग व्याधि सङ्कट हरण होस् भनी विश्व शान्ति महायज्ञ जग्ने कोटी हुम जग्गे होला जग्गे कोटी हुम गर्ने राष्ट्रमा अमन चैन शान्तिको नाममा सहित विश्व शान्ति कामनाको पूजाआजा त तपाईँले भनिहाल्नुभयो अहिले नै होइन। जस्तै अब यो विजेश्वरी मन्दिर, विजेश्वरी यो प्राङ्गणमा 33 कोटी देवता भने जस्तै कति कोटी देवता हुनुहुन्छ तपाईँहरूको यो विजेश्वरी हो?
यो विजेश्वरी मन्दिर प्राङ्गणमा 5 जना जोगिनीहरू छ। अब यो विजेश्वरी मन्दिर एउटा बहिल पनि हो, त्यहाँ बुद्ध भगवान पनि छ। र यो जुन 5 जना जोगिनीहरू छन् नि, उहाँहरू तान्त्रिक देवीहरू हो र उहाँहरूले यो भक्तजनहरूलाई हेरविचार गर्ने र उहाँहरूले यो बच्चाहरू जुन छ नि, कुनै पनि नेपालीको, चाहे त्यो बुद्धिस्ट होस् चाहे हिन्दू होस्, सबैको बच्चाहरूलाई हेरविचार गर्ने त्यो वातावरण गर्दै आएको छ। र गाउँघरमा यो देवीलाई आकाश देवी भन्छ।
अलिकति रोकिहालेँ, साँच्चीकै जोगी नै हुनुहुन्छ कि अथवा पूर्वकालमा थिए र उहाँलाई मान्दै मान्दै आइएको छ अहिले?
आकाश देवी यो जोगिनी भन्ने बित्तिकै कस्तो हुन्छ भने तपाईँको यो एउटा कमण्डल बोकेर हिँड्ने जोगिनी त होइन।
हजुर।
यो जोगिनी भनेको कस्तो भन्दाखेरि यो विद्याकी देवी हो र उहाँले धेरै शिक्षा दीक्षा दिएर आइसकेपछि अब धेरैले पढाइयो, शिक्षा दीक्षा दियो, अनि त्यसपछि उहाँले चाहिँ अब काम गरेपछि अब कुनै दिन त रेस्ट गर्नै पर्यो भने मनसायले उहाँ चाहिँ यो विराजमान, यो जुन ठाउँमा नीलगिरी पर्वतमा विराजमान विजेश्वरी माता बस्नुभएको छ, त्यहाँ बसिकन शोभा भगवती दोभानमा गएर उहाँ जुन एउटा दुईटा विष्णुमती र भद्रमती जुन दोभानमा गएर नुहाइधुवाइ गरेर विजेश्वरी मन्दिर जुन नीलगिरी पर्वतमा बस्नुभएको छ त्यहाँ विराजमान भइकन उहाँले चाहिँ ध्यान बस्नुहुन्छ। त्यो ध्यान भए पश्चात ज्ञान प्राप्ति गरिसकेपछि उहाँ विलिन हुनुभयो।
ए
विलिन भइसकेपछि अनि ती डक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्ट जो जो बनिसकेपछि हामीले पढाउने गुरुमा कहाँ हुनुहुन्छ त भनेर उहाँले सम्झिनु भएछ।
ए
सम्झे पश्चात अनि उहाँहरू खोज्ने क्रममा यहाँ आइपुग्नु भएछ र उहाँले उहाँको प्रतीकको रूपमा यो बुझ्नु भएन जोगिनी माता। अनि त्यसपछि यो हामीले गाउँ गाउँमा चाहिँ अब दर्शन गर्न यहाँसम्म आउनुपर्ने भए पश्चात विश्वरूप देखाइकन उहाँले अनि वज्रयोगिनी, खड्गयोगिनी, वज्रबाराही यो प्रकट गरेर विश्वरूपबाट तपाईँहरू मै हो उहाँ, तपाईँहरू त्यहीँ दर्शन गर्नु, यहाँ महिनौ दिन दुःख गरेर नआउनु पर्दैन भनेर उहाँ चाहिँ उहाँ रूप देखाइकन साँखुमा वज्रयोगिनी, फर्पिङमा खड्गयोगिनी र पाटनमा वज्रबाराही यसरी चाहिँ विराजमान गराइबस्नुभयो।
ए
त्यस पश्चात देशमा शान्ति, अमन चैन र राजासँगको हैन दर्शन भेट अब हुने क्रममा 12 वर्षमा अब उहाँलाई अब जुन एउटा 12 वर्षमा 6 महिना गुप्तवासपछि पुनर्जन्म भइकन फेरि नयाँ रूप लिइकन उहाँले चाहिँ यसरी चाहिँ आउने जाने गर्दै हुनुहुन्छ, गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँ शक्ति, सर्वशक्तिमान हुनुहुन्छ। अब मान्नु नमान्नु, विश्वास नगर्नु आफ्नो ठाउँमा, हामी उहाँकै पुजारी भएको हुनाले हामीलाई अनुभव छ। त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ यति कुरा हामीले भन्न सक्छौँ। त्यहाँभन्दा हामीले भन्नु नै के छ र, अब देख्ने कुरा होइन, भगवान् यो अदृश्य शक्ति हो। त्यसो भएको हुनाले यो एउटा नारीको प्रतिष्ठित देवी पनि हो। किन भन्दा काठमाडौँको नेवारको सम्पूर्ण परिवारहरू यो जुन यो विवाह सिन्दुर लाउने चलन, स्वयंवर गर्ने चलन चाहिँ यही मार्गबाट सुरु भएको हो। यो जुन नारीले सिन्दुर जुन छ नि अरेन्ज कलरको, उहाँको नि यो then हो, यही माको then हो, यही हो यसको विशेषता।
हजुर, यहीँबाट स्टार्टिङ। तपाईँ पुजारी भन्नुभयो, तर आज मैले पनि एउटा अलिकति नयाँ कुरा सुन्न पाएँ मैले। तर यसको प्रचार प्रसार यो नहुनुको कारण चाहिँ के रहेछ त, के हो?
अब यो हामी नेवारी समाज हाम्रो कुरा सुन्ने यहाँ त धेरै कमै छ। हामी फेरि यो हाम्रो मन्दिरको बारेमा अब यो धेरै प्रचार गर्यो भने मन्दिरै चोर्न आउला कि भन्ने यस्तो पनि यो वातावरण पनि छ।
ए
किनभने पहिला पहिला विदेशीहरूले चाहिँ यो फोटो देखाउँछ र मूर्ति चोर्न पठाउँछ भन्छन् होइन। त्यसो भएर फोटो खिच्न पनि बन्द गरेका छौँ। यो हाम्रो बाध्यता हो। तर भगवान् पनि घुम्दै घुम्दै कता कता पुग्छन् होला नि, त्यो हामीले देख्ने कुरा होइनन्।
हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले फोटो पनि खिच्न दिएका छैनौँ।
ए
तर त्यति भन्दा भन्दै पनि फोटो नभएकै त होइन, तर हामी चाहिँ जे जस्तो भए पनि मन्दिर सुरक्षाको लागि त्यो गरिएको व्यवस्था एउटा सम्म हो।
हजुर।
नेपालमा कुनै पनि धर्म विवाद छैन हैन।
छैन।
अब धर्म विवाद कुनै कुनै तत्त्वहरूले या धर्मको विवाद ल्याउन खोजेको छ, त्यो आफ्नो ठाउँमा छ
हजुर।
त्यसमा हैन। अहिले त्यही भएर हामी जब बहुदल आउनु अगाडिदेखि हामी धर्मको हिसाबले संयुक्त कायम भएको हो। धर्म हामी आफू आफूमा धर्ममा एउटा परम्परा मेलमिलाप कायम गरेर मानेको बसेको धर्म हो।
हजुर।
तर यो बहुदल पछिको जुन विवादहरू ल्याइयो, जुन हामीमा केही केही तत्त्वहरूले हामीलाई भ्रममा बाँच्नलाई बाध्य गरायो, त्यसमा हामी घोर भर्त्सना गर्छौँ होइन। तैपनि हामी यसो गर्दै गर्दाखेरि हामी पनि हिन्दू धर्मलाई पनि त्यति नै सत्कार गर्छौँ, माया गर्छौँ। त्यस्तै गरी बौद्ध धर्मलाई पनि त्यही हिसाबले हामी माया गर्छौँ। हामी दुवै धर्मलाई साथसाथै अरू धर्महरूलाई पनि त्यत्तिकै हामी सत्कार गर्छौँ, सम्मान गर्छौँ। कुनै धर्ममा हाम्रो विवाद छैन।
छैन।
त्यही कारणले गर्दाखेरि हामीले यो यज्ञ गर्नुको तात्पर्य अघि अध्यक्षज्यूले भन्नुभयो, हाम्रो नाम संगिति नेवा खलःका अध्यक्ष र विजेश्वर मन्दिरको पुजारी हेमरत्न शाक्यज्यूले यो बारेमा तपाईँलाई प्रश्न गरिसक्नु भएको छ।
हजुर।
त्यस कारणले यो हाम्रो बौद्धिक धर्म अनुसारको नाम राख्नु पर्दाखेरि सरसाहुटी यज्ञ भनेर राख्नुपर्ने रहेछ। हामीमा त्यो विवाद हुँदाखेरि होइन, हिन्दू धर्म अनुसारको राख्दाखेरि चाहिँ यसलाई विश्व हिन्दू महायज्ञ भनेर राख्न पाइने रहेछ भन्ने कुरा हामी त्यसबाट प्रष्ट भएर त्यसमा विवादमा नजाउँ।
हजुर।
जे जसो गरे पनि हामीले यसको गर्नुको तात्पर्य भनेको शान्ति सबैलाई चाहिएको छ,
चाहिएको छ।
तपाईँलाई पनि चाहिएको, हामीलाई पनि चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ, सारा विश्वलाई शान्ति चाहिएको। त्यही विश्वको शान्ति, विश्वमा शान्ति फैलोस् र त्यो शान्तिको सुरुवात हामी यही 15 वडाबाट विजेश्वरी मन्दिरबाट सबैको मन मस्तिष्कमा चाहिँ हामीले त्यसको चाहिँ बिजुली जुन सरी दियो बालेर हामी त्यसमा सबैको मन मस्तिष्कमा छाओस् भन्ने हामी छरिन चाहेको।
जस्तै अझै पनि आस्था तपाईँ हामीमाथि राजाकै छ, तर तपाईँहरूले नेताहरूले मान्दैनन् राजा, कुनै पनि नेताहरूले राजा नै छैनन् भनेर भन्छन्। तर अझै पनि तपाईँहरूले राजालाई नै यो समुद्घाटनको लागि तपाईँहरूले निमन्त्रणा पनि गरिराख्नु भएको छ। यो चाहिँ के छ, अझै पनि आस्था भएरै हो कि किन?
यस्तो छ, यो आस्था कसैले मेटेर मेटिन सकिन्न, किनभने जब मन मस्तिष्कमा हाम्रो नेपाली जनतामा राजा छ भने मन मस्तिष्कमा छ नि, त्यो भएसम्म कोही नेताले कोही तत्त्वहरूले चाहिँ यसलाई मेटाउन सक्छु भने त्यो भ्रममा परेको मलाई चाहिँ लाग्छ। त्यो कारणले गर्दा तपाईँले जहाँ पनि जता पनि हेर्नुहोस्, हाम्रो श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम सवारी भइसिँदाखेरि माहौल कस्तो छ यो जग जाहेरै छ। मैले यसमा भन्नुपर्ने, मलाई प्रश्न गर्नुपर्ने, यसमा प्रमाण देखाइ राख्नुपर्ने मलाई आवश्यकता छ जस्तो मलाई लाग्दैन।
मैले थोरै तपाईँलाई रोकेँ। यहाँनिर जुन यो उद्घाटन गर्न बोलाइछ, यो राष्ट्र अध्यक्षलाई नै बोलाउने सिस्टम हो कि या राजालाई नै बोलाउने सिस्टम के?
हामीलाई यस्तो छ, अब यो तपाईँले प्रश्न राख्नुभएको एउटा एक हिसाबले अहिलेको परम्परा, अहिलेको राजनीतिक हिसाबले तपाईँले राख्नुभएको कुरा जग जाहेरै छ। तर पनि हामीलाई के छ भने यसमा अलिकति पनि हामीलाई विश्वासको वातावरण छैन। किनभने यसमा तपाईँहरूले देख्नु नै भएको होला, कुनै पनि हाम्रो राजनीतिक कुनै पनि धर्ममा यही राजनीतिज्ञहरूले नै राजनीतिकरण गरेर हाम्रो धर्ममा विवाद ल्याइएको छ। राजा मात्र यस्तो हो, कुनै पनि विवाद रहित भएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो मन मस्तिष्कले हाम्रो यो नाम संगिति नेवा खलःको सम्पूर्ण परिवारले नै उहाँलाई रुचाएका छौँ र हामीले उहाँलाई निमन्त्रणाको लागि चाहिँ हामीले निमन्त्रणा पठाएको छौँ होइन। उहाँ आफ्नो आउने नआउने आफ्नो स्वेच्छाको कुरा हो, तर मलाई विश्वास छ, नाम संगिति नेवा खलःको एउटा विश्वास छ र उहाँ आउनुहुन्छ र उहाँले यस नाम संगिति नेवा खलःबाट आयोजित जुन सरसाहुटी यज्ञमा हवन कुण्डमा आफ्नो पूजा अर्चना गरेर उहाँले सुरुवात गरिदिनुहुन्छ र त्यो सुरुवात सारा विश्व हिन्दूमा नै विश्वमा नै शान्ति छाउँछ र त्यो दियो मन मस्जिदमा दियो बालेर शान्ति कायम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
ठिक छ, तपाईँहरूले यो आस्था त राख्नु भएको छ होइन, पूर्व राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ, यहाँनिर उद्घाटन गरिदिनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा विश्वस्त छ होइन। यदि बाइचान्स उहाँ चाहिँ आउन सक्नु भएन भने चाहिँ यो यज्ञ चाहिँ कसरी स्टार्टिङ हुन्छ, कसरी उद्घाटन हुन्छ?
यसमा यस्तो छ, हाम्रो पूर्ण विश्वास छ यसमा हैन। विश्वास सबैभन्दा ठुलो कुरो छ हैन। यो एकजनाले विश्वास गरेको छैन, यो नाम संगिति नेवा खलःको परिवारले विश्वास गरेको छ हैन, सारा नेपाली जनताले विश्वास गरेको छ। उहाँ आउनुहुन्छ भन्ने हाम्रो ठुलो अपेक्षा छ। सायद उहाँ आउँछ नै भन्ने म यकिन पनि गर्न चाहन्छु, ढुक्क हुन्छु।
ढुक्क हुनुहुन्छ। तपाईँहरूको यो यज्ञमा समथिङ 1000 जना उपस्थित हुनुहुँदो रहेछ होइन, यो चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
यसमा यस्तो छ, हाम्रो यसमा नाम संगिति नेवा खलःमा झन्डै झन्डै 500 जना सदस्य आबद्ध छौँ। त्यसमा हामी व्यवस्थापित गर्नको लागि विभिन्न तह तब्कामा समिति उपसमितिहरू बनाएर त्यो समिति उपसमितिहरूलाई उहाँहरूलाई हामीले प्रशिक्षण दिएर कसरी कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा हामी पूर्ण रूपमा प्रशिक्षण गरेर त्यो हिसाबले हामी जाँदाखेरि यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने कुरा हामी सम्पूर्ण टिमले चाहिँ विश्वास लिएका छौँ।
जस्तै अघि मैले अध्यक्षजीलाई पनि नै सोध्नुपर्ने प्रश्न थियो, यो चाहिँ तपाईँलाई नै सोधेँ। यहाँनिर 5 जना जोगिनी हुनुहुन्छ यो विजेश्वरी मन्दिर प्राङ्गणभित्रमा होइन त? तर यहाँनिर त्यो मन्दिर चाहिँ चोरी हुन्छ भन्ने त्यो डरले चाहिँ एउटा प्रचार प्रसार नगरिएको हो भनेर उहाँले भन्नुभयो। यो साँच्चीकै प्रचार प्रसार गरियो भने मूर्ति चोरी हुन्छ?
अब मिडिया मार्फत यसरी गइसकेपछि अब मलाई लाग्छ यो चाहिँ पूर्ण रूपमा सुरक्षित हुन्छ। किनभने यो अब हामी चोरी चोरी हुँदैन भन्ने कुरो चाहिँ किन अबको मिडियाबाट जाँदाखेरि चाहिँ सबै नेपालीहरू चाहिँ सक्षम भइसकेका छ। सबैलाई आफ्नो आफ्नो सुरक्षा गर्नुको साथै अरूको पनि सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सत्य हामी सबै नेपालीहरू सक्षम भइसकेको कारणले अझ विशेष गरी नाम संगिति नेवा खलः यसमा अझ यसमा तयारीका साथ हामी सबै यो हाम्रो धर्म संस्कृति बचाउनको लागि र नेवार समुदायलाई एकजुट बनाउनको लागि हामी पूर्ण रूपमा क्यापेबल छौँ भन्ने कुरो यसै मार्फत हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ।
भने पछाडि तपाईँहरू यतिसम्म ढुक्क हुनुहुन्छ कि यो यज्ञ चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न हुन्छ।
100% हुन्छ, त्यसमा हजुरहरू ढुक्क हुनुहोस्, हामी सबैजना ढुक्कै छौँ र हाम्रो साथसाथै हामी 500 जना मात्र होइन, हामी सबै सम्पूर्ण नेपाली जनता साथमा छौँ, सम्पूर्ण विश्व यसमा साथमा छ।
जस्तै तपाईँलाई अन्तिम क्वेसन, यो चाहिँ यज्ञ लाग्दैछ, यो नेवा समुदायका व्यक्तिहरू मात्रै आउनु मिल्ने हो कि या अन्य सबै समुदायका व्यक्तिहरू आउनु मिल्ने?
यसमा धर्मप्रति आस्था राख्ने होइन सबैजना, हामी नेपाली मात्र होइन विश्वबाट पनि कुनै पनि मानवहरू आउन चाहन्छ भने हामी सहर्ष नमस्कार गर्दै स्वीकार्छौँ र उहाँहरूलाई सभ्य र भव्य रूपमा र आफ्नो आस्थाका साथ उहाँलाई दर्शन गर्न हामी दिनेछौँ।
अन्तिम क्वेसन, अहिले राजनीतिक दलमा पनि धेरै अब चर्चाका पात्रहरू पनि छन्, राजनीतिक दलका व्यक्तिहरूलाई यहाँनिर समावेश गर्नुहुन्छ कि गर्नुहुँदैन तपाईँहरूले?
हाम्रो यस्तो छ, हाम्रो मिटिङमा हाम्रो कुरा हुँदाखेरि नाम संगिति नेवा खलः र सबै परिवारहरूसँग कुरा गर्दाखेरि हामी धर्मलाई राजनीति गर्न चाहँदैनौँ। उहाँहरूले स्वइच्छाले आउँछ भने हामी कसैलाई पार्टीगत हिसाबले स्वागत गर्दैनौँ, एउटा धर्मको हिसाबले हामी स्वागत गर्छौँ, मानवको हिसाबले स्वागत गर्छौँ। यो सबैको एउटा मानवीय धर्म पनि हो र हाम्रो मानवीय धर्म पनि हो। त्यसकारण उहाँहरूलाई हामी धर्मको हिसाबले भित्राउँदैनौँ, एउटा राजनीतिक हिसाबले हामी भित्राउँदैनौँ, एउटा स्वच्छ रूपले धर्म गर्छौँ र आफूलाई धर्मप्रति आस्था राखेर आउनुहुन्छ भने हामी सहर्ष स्वीकार्छौँ। त्यसमा हजुर सबैजना सबै राजनीतिकरणहरूलाई यहाँबाट पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण स्वइच्छाले धर्म गर्न या भगवान्प्रति आस्था राखेर आउनुहुन्छ भने उहाँहरूलाई स्वीकार्य छ, उहाँहरूलाई स्वागत छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।